हामीले लामो समय अब राजाको खतरा छैन हैन, राजावादी भएर को दुनियाँमा आउलान् र अब यो संसारले छोडिसकेको, पास गरिसकेको, एउटा युगले चाहिँ विश्राम गरिसकेको विषयवस्तु, त्यो पनि हामीले सबभन्दा पछि राजतन्त्रलाई समाप्त गऱ्यौँ। हामीभन्दा अगाडि त विश्वमा राजतन्त्र त सिद्धिसकेको थियो। यति पछि हामीले टुङ्ग्याएको राजतन्त्र फेरि राजावादी भएर पनि कोही आउला र, त्यो पनि सडकमा कोही निस्केला र, कसले यो दुनियाँमा चाहेको छैन यत्रो बिजुली बत्ती बलेको संसार उज्यालो दुनियाँमा फेरि अँध्यारो टुकी बत्ती बाल्न कोही तयार होला र, हैन? यत्रो टेक्नोलोजीले दुनियाँ संसार चेन्ज गरिएको संसारमा फेरि हलो जोत्न अथवा कोदालो खन्न अथवा तलै त्यो चाहिँ ट्र्याक्टर छोडेर फेरि कोदालो खन्न कोही पुग्ला र? हामीले त्यो ठानेनौँ। फेरि पैदल यात्रा 2 दिन 3 दिन हिँडेर काठमाडौँ आउनुपर्ने अँध्यारो यात्रातिर कोही हिँड्ला र? हामीले त्यो कहिले कल्पना पनि गरेनौँ। र राजतन्त्रका इस्युका विषयमा हामीले तल हाम्रा युवाहरूलाई, नयाँ पुस्तालाई पार्टी पङ्क्तिभित्र प्रशिक्षित गर्ने कुरा पनि हामीले छोडिसकेका थियौँ, किनकि त्यो हामीले थ्रेट कहिल्यै महसुसै गरेनौँ। तर आज जुन सन्दर्भ हामीले देख्यौँ, राजालाई आमन्त्रण गर्ने जुलुसमा नयाँ पुस्ताका युवाहरू, जसलाई केही थाहै छैन राजतन्त्रले कति निरङ्कुशता चलायो, कति क्रूर शासन चलायो, कति हालीमुहाली गर्यो, त्यो व्यवस्थामा कस्तो थियो अवस्था, त्यो त्यति बेला जन्मिएको मान्छे होइन, उसलाई त राजतन्त्र नयाँ टेस्ट गर्न पायो हुन्थ्यो जस्तो पो लागेछ। हामी त त्यस्तो फिल गर्छौँ। त्यो वास्तवमा उसले नबुझेको हो। उसका लागि राजतन्त्र त्यो भोगेपछि मात्रै थाहा हुन्छ, राजतन्त्र अहिले चाहिएको चिज होइन नि त, उसैका लागि चाहिएको लोकतन्त्र हो नि। तर त्यो युवा पनि त्यो जुलुसमा लागेको हामीले देख्यौँ, वास्तवमा त्यो दुर्भाग्य हो। त्यसमा हामीले पनि के फिल गर्छौँ भने हामीले बुझाउन सकेनछौँ, हामीले त्यो सचेतना दिन सकेनौँ, हामीले त्यो स्कुलिङ गर्न सकेनौँ, यो हाम्रै कमजोरी हो नि। हो, अब यो चिजलाई हामीले उजागर गर्नुपर्छ है भन्ने पनि हाम्रो बुझाइ हो। अब यो वास्तवमा राजाको बेला र राजाको पछाडि डेभलपमेन्ट भएको एउटा चित्र, जस्ताको तस्तै चित्र नयाँ पुस्ताले देख्नुपर्छ, हेर्नुपर्छ, उसलाई हेराइनुपर्छ। बास यो जरुरी छ। राजतन्त्रभित्र के खालको कहानी थियो त? जेल मान्छे कसरी बसेका थिए, के न्युमा जेल बसेका थिए, कति मान्छे मारिए, त्यो सुखानीका जङ्गलमा मारिएका मान्छेहरूको दोष के थियो, रत्नबान्तवाहरू कसरी मारिए, भीमदत्त पन्तहरू कसरी मारिए, नमिता सुमिता काण्डहरूमा को त्यसमा डिजाइन कसले गर्यो, ती त्यसरी बलात्कारपछि कसरी मारिए, त्यो व्यवस्थाभित्र कस्ता खालका कुकृत्यहरू हुने गर्थे, त्यतिखेर सूचना बाहिर नआउँदाखेरि भित्रभित्र हुने गरेका कथा कहानीहरूको अवस्था के थियो, त्यो चिजको कथा हामीले नयाँ पुस्तालाई सुनाउन सकेका रहेनछौँ के? त्यो चिज पनि आज उजागर हुनुपर्छ भन्ने मनोभूति हामीलाई पक्कै भएको छ। तर यो कार्यक्रम हामीले स्वाभाविक छ, यो एउटा युवालाई सचेत गराउन, सचेतना जाहेर गर्न र युवाहरूलाई यो लोकतन्त्रको मर्म बुझाउने कार्यक्रम त अवश्य नै हो, हैन? नयाँ पुस्ता कहिले भ्रममा नपरोस्, नयाँ पुस्ताका लागि गरिएको यो आन्दोलनको उपलब्धिको रक्षा गर्ने र प्रवर्धन गर्ने, सम्वर्धन गर्ने, यसलाई इन्जोय गर्ने सबभन्दा ठुलो चाहिँ दायित्व र अवसर उसैका लागि छ। यो चिजको प्रत्याभूति गराउने पनि यो सेलिब्रेसनको महत्त्व हो।